जय मसीह साथीहरू, म फिलिप्पीको किताब त्यसको 2 अध्यायको 15 पद यहाँहरूको लागि पढ्न चाहन्छु कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएको पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झै चम्कन सक भनेर प्रभुको वचनले भन्दछ। यहाँ दुईवटा शब्द लेखेको छ, त्यो चाहिँ टेढा र बरालिएको पुस्ता भनेको छ। टेढा भनेको चाहिँ कहिले सिधा हिँड्न नजान्ने, कहिले सिधा प्रकारले सोच्न नसक्ने, जहिले पनि अरूको विषयमा, अरूको बारेमा र कुनै सत्य कुरालाई उसले लिन नसक्ने, जहिले पनि टेढा भएर हिँड्ने। टेढा भनेको बुझ्नुहुन्छ नि, बाङ्गो भएर हिँड्ने भनेको नि, कहिले सिधा हुन नसक्ने। न त विचार मानिसको सिधा हुन सक्छ, न उसको चरित्र, न उसको चालचलन, न उसको हिँडाइ, न रखाइ, न बसाइ। अनि अर्को कुरा भन्छ बरालिएको पुस्ताको बिचमा भन्छ। बरालिएको छ नि आजको पुस्ताहरू हो कि होइन भन्नुहोस् त साथीहरू। अहिलेको जुन जेनजी पुस्ता भन्छौँ नि, जेनजी पुस्ता त भनिरहेको छौँ नि, तर ती जेनजी पुस्ताहरूले आमा बाबाको आज्ञा पालन गर्छन् त? गर्दैनन् नि। उनीहरूलाई जसो मन पर्यो त्यसै गर्छन्। तर बाइबलले त के भन्छ, तिम्रो बाबा र आमाको आज्ञा पालन गर भन्छ नि। तर यो पुस्ता के भएको छ? बरालिएको छ, ड्रग्समा बरालिएको छ, होइन? विभिन्न प्रकारको लतमा उनीहरू फँसेका छन्, जिन्दगी जसो पाए त्यसरी जिउन मन पराउँछन्। अनि बाइबलले भन्छ यो टेढा र बरालेको पुस्ताको बिचमा परमेश्वरले चाहिँ निष्खोट हुनलाई र जुन पुस्ताको बिचमा अथवा यो पुस्ताको बिचमा संसारमा ताराहरु झै चम्कनलाई परमेश्वरले बोलाउनु भएको छ। प्रिय साथीहरू, परमेश्वरले तपाईँ हामीलाई यस संसारमा ताराहरु झै चम्कनका लागि बोलाउनु भएको छ। यो टेढा र बरालिएको पुस्ताको बिचमा एउटा उदाहरण र आशिषमय जीवन र एउटा यो टेढा र बरालिएको पुस्ताको बिचमा परमेश्वरले तपाईँ हामीलाई एउटा आशिषित जीवन र उद्धारणको जीवन हुनको लागि परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको छ साथीहरू। Thank you.